दर्शकवृन्द नमस्कार। म नेपाल स्थित सिद्धार्थनगर भैरहवाबाट यो आवाजभित्रको जनआवाज लिने क्रममा अहिले हामी नेपाली काङ्ग्रेसको यो 14 महाधिवेशनको चुनावको गतिविधिको विषयमा हामी प्रत्यक्ष छायाङ्कन गर्न अहिले यहाँ आइपुगेका छौँ। अब हामी यस चुनावी प्रक्रियाको विषयमा मतदान के कसरी भइरहेछ, गणनाहरू कसरी भइरहेछ भनेर हामी छोटो छोटो अन्तर्क्रिया लिने क्रम जारी गर्न गइरहेको छौँ। अहिले हामी सिद्धार्थनगर भैरहवा रूपन्देही जिल्ला स्थित नेपाली काङ्ग्रेसको 14 महाधिवेशनको यो चुनावको सरगर्मीको विषयमा हामी प्रत्यक्ष छायाङ्कन गर्दैछौँ। हामी यहाँ देख्दैछौँ अहिले नेपाली काङ्ग्रेसको चुनावी माहौल निकै गरम छ। मतदान हुने क्रम अहिले जारी छ। अब हामी यहाँका सम्पूर्ण गतिविधिको विषयमा हामी प्रत्यक्ष छायाङ्कन गरेर यहाँलाई पस्किनेछौँ। यसै गरी आज हामी सुरुवात भैरहवा मर्निङ वाक ग्रुपबाट गर्नेछौँ। दाजु नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार नमस्कार। ठिक छ ठिक छ।
के छ अहिले यो मतगणना कहाँसम्म पुग्यो होला?
मतगणना अहिले 100 भोटको चाहिँ आउट भयो। अरू
100 भोट आउट भयो, त्यसमा चाहिँ कस कसले कति पाए यसो मोटामोटी दुईटा त गर्ने होला, दुई खेमामा।
मोटामोटी भन्नाले अब
सुशील गुरुङको प्यानलले कति पायो, मातृकाले कति पायो, यसरी भन्दा हुन्छ?
समग्रमा आएको छ के अरे, अलिकति चाहिँ कोही बिचमा छन् कोही अगाडि छन्, अहिले ठ्याक्कै भन्ने अवस्था त छैन।
छैन है, अलिक गणना हुँदैछ,
अब अहिलेसम्मको उसमा चाहिँ सुशील गुरुङको अगाडि छ, मातृकाजीको पछाडि छ।
पछाडि छ, अहिले क्रम त सुरु नै हुँदैछ है। अब
सुशील गुरुङ 68, मातृकाजी 35मा हुनुहुन्छ क्या अरे।
सुशील गुरुङजी 68मा हुनुहुन्छ। ए सुशील
अहिले अरूको चाहिँ
मातृकाजीको कति भन्नुभयो?
35
35, 68,
धेरै छ। अरूको पनि क्रमशः बिचबिचमा कोही अगाडि यस्तै छ। अहिले ठ्याक्कै लागिरहेछ अहिले ठ्याक्कै।
अगाडि पछाडि लागिरहेको छ
अब यो चाहिँ 500को हाराहारीको रिजल्ट नआएसम्म यसै भन्न सकिँदैन,
भन्न सकिन्न, यो पूर्व अनुमान।
पूर्व अनुमान हो।
Thank you so much दाजु।
हस् हस्, धन्यवाद। म बाबुराम केसी, बिएनजीको उपाध्यक्ष।
बाबुराम केसीज्यू, बिएमजीको कतिको मर्निङ वाक गइरहेछ, यो जाडोमा पनि गइरहेछ, चलिरहेछ है, धन्न जुटिराख्नु भएको छ।
जाडोमा पनि चलिरहेको छ, जुटिरहेको छ, हाम्रो चाहिँ चलिरहन्छ सरसल्लाह छलफल।
सरसल्लाह जे होस्, मर्निङ ग्रुप भनेपछि भैरवा मात्रै होइन, विश्वमा अहिले चर्चित हुँदैछ।
ए धन्यवाद छ, तपाईँले गर्दाखेरि पनि धेरै चिजहरू चाहिँ बढाइदिनु भएको छ।
Thank you so much. हामी फेरि फेरि सम्पर्क यहाँहरूसँग बनाउने रहनेछौँ।
हस् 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 हस्, धन्यवाद। हस्।
दर्शकवृन्द, हामी अब यो नेपाली काङ्ग्रेसको यो 14 महाधिवेशनको मतगणनातर्फ आइपुगेका छौँ। अहिले हामी देख्दैछौँ यस मतगणनामा अब क्रम सुरु हुँदैछ। हामी अहिले रूपन्देही जिल्ला यो अन्तर्गत नेपाली काङ्ग्रेसको आज चुनावी मतगणना सुरु भइरहेको छ। हामी सो क्रममा यहाँ भएको सम्पूर्ण गतिविधिको विषयमा छायाङ्कन गर्दैछौँ। आज हामी यस मतगणना क्षेत्रतर्फ आइपुगेछौँ। हामी अहिले नेपाली काङ्ग्रेस जिल्ला कार्यालय पार्टीको यो प्राङ्गणभन्दा बाहिर बसेर अहिले यो 14 अधिवेशनको यो चुनावी सरगर्मीको मतदानहरूको क्रमसङ्ख्या लिने हामी जारी नै राखिरहेको छौँ। अब हामीलाई यस मतदानको विषयमा केही छोटो छोटो जानकारीहरू पनि यहीँबाट लिने सुरु गर्दैछौँ। दर्शकवृन्द, आज हामी आवाजभित्रको जनआवाज लिने क्रममा यो नेपाली काङ्ग्रेसको 14 महाधिवेशनको यो चुनावी सरगर्मीको विषयमा हामी कसले मतदान कसरी पायो, के के पायो भन्ने कुरा एउटा चर्चा पर्चाको विषयलाई ध्यानमा लिएर अहिले हामी यहाँका प्रबुद्ध व्यक्तिहरूसँग पनि सम्पर्क गर्दैछौँ। अहिले हाम्रो सम्पर्कमा हुनुहुन्छ संविधान सभा सदस्य श्री इम्तियाज अहमदजीसँग पनि सम्पर्क गर्न गइरहेको छौँ। उहाँ अहिले लन्चमा हुनुहुन्छ। दाजु, फुर्सद छ होला?
फुर्सद छ, फर्स्ट क्लास।
अनि के छ दाजु, आज चुनावी मतदानको यो गणना सुरु भइरहेको छ, कसले कति पायो, के के छ, यसो जानकारी दिनु मिल्छ होला?
अहिले 646मा 646मा मात्र 100को मतगणना भएछ,
646मा 646मा 100वटा मत।
100वटाको मतगणना मात्र भएछ।
हजुर।
त्यो राम्रो छन्, राम्रो परिणाम छ। साथीभाइहरू आउँछन्। यो अन्दरुनी पार्टीको हो, इलेक्सन हो। केही साथीहरू आज आउँछन्, यो राम्रो भइरहेछ, राम्रो काम। एउटा साथीहरू दोस्रो नम्बरमा आउँछन्, एउटा साथीहरू फर्स्ट नम्बरमा आउँछन्।
यो पहिलो घोडा कसको दौडिरहेछ सङ्ख्यामा के?
यो सङ्ख्यामा त यो भन्न राम्रो हुँदैन।
नै अहिले 100वटा मात्रै गनिएछ नि, त्यसपछि त गन्ने बाँकी नै छ नि।
100वटामा सुशील गुरुङजीको ताजा छ।
ताजा ताजा खबरको लागि।
सुशील गुरुङजी प्यानल राम्रो आइरहेछ, नम्बरमा आइरहेछ।
ए, कति आइरहेछ उहाँको?
उहाँको 100मा 59 आएछ, 62 आएछ र उहाँ अगाडि हुनुहुन्छ।
हजुर।
तर केही छैन, उहाँ दोस्रो नम्बरमा एकजना हुनुहुन्छ मातृकाजी, उहाँ फर्स्ट नम्बरमा।
मातृकाजी।
उहाँले पार्टीलाई, क्षेत्रलाई राम्रो तरिकाले सञ्चालन गर्ने, जो जिते भने एकजना जित्छन्, एक नम्बरमा आउँछन्, एकजना दो नम्बर, दोस्रो नम्बरमा। कोही जित हार हुँदैन यसमा। एकजना एक नम्बरमा, एकजना दुई नम्बरमा।
औ।
एक जो फर्स्ट नम्बरमा आउँछ दोस्रो नम्बरको सहयोग लिने, जो दोस्रो नम्बरमा आउँछ फर्स्ट नम्बरलाई सहयोग गर्ने, तब पार्टी बलियो हुन्छ। मेन पार्टी बलियो हुनको लागि यो इलेक्सन भइरहेछ। यसमा हात
भनेपछि आज जसले जिते पनि नेपाली काङ्ग्रेसले नै जित्ने भयो।
एकदम एक्ज्याक्टली यही बुझ्नुपर्छ कि यो मेसेज जानु पर्यो सम्पूर्णलाई कि यो व्यक्तिगत कसैको जित होइन, नेपाली काङ्ग्रेसको जित हो। एकजना एक नम्बरमा आउँछन्, एकजना दोस्रो नम्बरमा आउँछन्, कोही हार कोही जित हुँदैन, दुईजनाको विजय हुन्छ।
नेपाली काङ्ग्रेसको आन्तरिक चुनाव पनि त हो।
आन्तरिक चुनाव हो, यसमा धेरै हामीहरू सिरियस लिनु हुँदैन। 10 गतेसम्म मात्र हो, 11 गतेसम्म हामी एउटै परिवारको मिलेर पार्टीलाई बलियो बनाउने, राम्रो क्यान्डिडेटलाई टिकट दिने, जिताउने, त्यो राम्रो हुन्छ भविष्यको लागि, नेपाली काङ्ग्रेसको लागि। जबसम्म नेपाली काङ्ग्रेस बलियो हुँदैन तबसम्म देश बलियो हुँदैन। नेपाली काङ्ग्रेस
नेपाली काङ्ग्रेस त त्यत्रो लामो इतिहास छ, किन बलियो कमजोर जस्तो लागिरहेछ?
कमजोर त छैन, तर मेरो हिसाबले जब मान्छेहरूको कोही पनि साथीभाइको मनमा ईर्ष्या डाह जलन हुँदैन तब डेभलपमेन्ट हुन्छ।
फराकिलो विचार हुनु पर्यो।
विचार फराकिलो हुनु परे, माइन्ड सङ्कुचन राख्नु हुँदैन, फराकिलो मुटु राख्नु पर्यो। दोस्रो नम्बरमा आयो भने टेन्सन लिनु हुँदैन, अङ्गालो मारेर आएर बधाई दिनु पर्यो। जो फर्स्ट नम्बरमा आउँछ उसलाई बोलाएर मिठाई खिलाउनु पर्यो, टेन्सन हामी सँगै छौँ, त्यो भावना हुनु पर्यो कि यसमा कुनै द्वेष घृणाको भावना राख्नु हुँदैन।
छैन। यो मतदान प्रक्रिया जुन अहिले जुन चलिरहेछ, यो कति बजीसम्म चल्छ होला?
मेरो हिसाबले 5-7 बजिहाल्छ कि बजिहाल्छ, किनकि यो 10 बजी स्टार्ट भएछ, अहिले 2 बज्न लागेछ, त्यो मात्र 100 वटा भएछ।
5-7 बज्छ?
त्यही अनुसार डाटा निकाल्नुहोस् तपाईँ, 10 2 12 2 4 घन्टामा 100 वटा भएछ त 6 घन्टामा धेरै घन्टा लाग्छ कि।
ए 4
तर स्मुथली रन गऱ्यो भने मेरो हिसाबले 7, 8, 9 बजीसम्म क्लियर भइहाल्छ।
क्लियर भइहाल्छ।
जो जिते भने नेपाली काङ्ग्रेसको विजय हो, चाहे सुशीलजी जितोस् चाहे मातृकाजी जितोस्, दुईजनालाई शुभकामना छ मेरो। एकजना फर्स्टमा आउँछ, एकजना सेकेन्डमा आउँछ, त्यति मात्र हो, त्यो मात्रै बुझिदिनुहोस्।
दाजु, यहाँले आफ्नो व्यस्तताको बावजुद पनि आज हामीलाई Nepal स्थित सिद्धार्थ नगर भैरहवामा यो नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनको अन्तर्गत हुन गइरहेको जुन चुनाव छ, यस चुनावको घडीमा आफ्नो व्यस्तताको बावजुद पनि अब लन्च खाँदै हुनुहुन्छ।
Thank you so much. हजुर, ए केही छैन, no problem.
यहाँले आफ्नो समय हामीलाई उपलब्ध गराइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ।
Thank you, thank you. तपाईँले धेरै धेरै, तपाईँ फ्री अफ कास्ट, तपाईँ हाम्रो रूपन्देही जिल्लाको होइन, अधिराज्यभरिमा मैले जुन महसुस गरेको यस्तो पत्रकार हुनुहुन्छ जुन फ्री अफ कास्ट तपाईँ सेवा दिँदै हुनुहुन्छ।
हामी आवाजभित्रको जनआवाजको तर्फबाट पनि यहाँलाई धन्यवाद दिन चाहन्छु।
मलाई सबभन्दा खुसी छ, मलाई गर्व छ कि म रूपन्देहीको निवासी, तपाईँ रूपन्देहीको निवासी हुनुहुन्छ। हाम्रो रूपन्देही र भैरहवामा यस्तो आमाले जन्म दिएछ जुन फ्री अफ कास्ट एकदम रात दिन मेहनत खटेर बिना पैसाको पत्रकारिता गरिरहेछ। तपाईँलाई सलाम छ।
Thank you so much दाजु, नमस्कार।
नमस्ते।
यहाँहरूसँग हामी फेरि फेरि सम्पर्क बनाइराख्नेछौँ आगामी दिनहरूमा। दर्शकवृन्द, हामी देख्दैछौँ अहिले यो चुनावी सरगर्मी माहौल बहुत गरम छ यहाँ। अहिले लन्च our पनि भएको छ। यहाँ विभिन्न वडाका कुना काप्चाबाट, जिल्लाका कुना काप्चाबाट यहाँ पाल्नु भएको छ। दह्रो मतदान प्रक्रिया सुन्नको लागि यहाँ लामबद्ध भएर बस्नुभएको हामी देखिरहेको छौँ। हामी आवाजभित्रको जनआवाज लिने क्रममा अहिले भैरहवाको यो नेपाली काङ्ग्रेस पार्टीको कार्यालयको प्राङ्गणको बाहिर हामी अहिले प्रत्यक्ष छायाङ्कन गर्दैछौँ। हामी यस चुनावी गतिविधिको नतिजाको विषयमा पनि हामीले छोटो छोटो जानकारी पनि लियौँ। अहिले हामी देख्दैछौँ सुशील गुरुङजी अग्रपन्थीमा भएको हामीलाई संविधान सभा सदस्य श्री इम्तियाज अहमदजीले जानकारी गराइसक्नु भएको छ। उहाँ तीव्र गतिले अहिले अगाडि हुनुहुन्छ भने मातृका यादवजी पनि सोही गतिको पछाडि हुनुहुन्छ। हामीले अहिले परिणाम 100वटा मत परिणामको हामी परिणामको अहिले जानकारी यहाँहरूलाई पस्किँदैछौँ। हामी आवाजभित्रको जनआवाज लिने क्रममा पनि यस भैरहवाको यस गतिविधिको विषयमा हामी यहाँहरूलाई सम्पूर्ण जानकारी गराउँदैछौँ। अहिले यो नेपाली काङ्ग्रेस पार्टी कार्यालयको प्राङ्गणको बाहिर भइरहेको यो चुनावी गतिविधि र यहाँ मतदानको प्रक्रियाको निर्णयको बारेमा जान्न उत्सुक हुनुहुन्छ उहाँहरू। दाजु नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार। सन्चै एकदम।
चुनाव त मतदान सुरु भइरहेको छ।
हजुर,
अब यो अहिलेको गति हेर्दाखेरि त 64 मतले सुनिल गुरुङजी देख्नुहुन्छ, के छ उहाँको पोजिसन कस्तो होला जस्तो लाग्छ?
अहिले अहिलेसम्मको 100 भोटिङको नतिजामा चाहिँ हाम्रो सभापतितर्फ चाहिँ मातृका यादवको 35 अनि सुशील गुरुङको 62 भएको अब सुनियो।
यो 180 छ है।
र अब
अब त परिणाम आउनै बाँकी छ, दनादन आउँछ होला है।
परिणाम अब अहिलेसम्म
यही गति जान्छ कि अप एन्ड डाउन हुन्छ?
यो गति गइरहेको छ र अब टोटल 600 मत खसेको सुनिएको छ। त्यसमा चाहिँ अब यो गतिले जान्छ जस्तो मलाई आशा लागिरहेछ।
Thank you दाजु, हजुरको शुभ नाम यसो परिचय पाउन सकिन्छ?
मेरो सुमन पुन, तिलोत्तमा नगरपालिका 14।
ए तिलोत्तमाबाट आउनुभएको, thank you so much.
हजुर हजुर, हस् त, जय नेपाल। हजुर सब।
दर्शकवृन्द, हामी आवाजभित्रको जनआवाज लिने क्रममा छोटो छोटो अन्तर्क्रिया लिने जारी राखिरहेको छौँ। हामी महिला समूहहरूबाट पनि केही जानकारी लिन चाहन्छौँ। म्याडमजी नमस्कार।
हजुर नमस्कार।
यो नेपाली काङ्ग्रेसको यो चुनाव प्रक्रियाहरू अगाडि बढिरहेको छ, लगभग 100वटा मत गनिसकेको अवस्था छ अनि धेरै डिफ्रेन्स आइरहेछ यो मतमा। के छ, यही क्रममा यो मत रनिङ गर्छ कि तलमाथि होला जस्तो छ? एउटा पूर्व अनुमान हाम्रो।
अब त्यो त मतको परिणाम आएपछि मात्रै थाहा हुन्छ, रनिङ कस्तो जान्छ कस्तो हुन्छ होइन।
ए
अब भित्रको कुरा त हामीलाई थाहा हुँदैन।
भित्र कुरा थाहा हुन्न। त्यो क्रिकेट हेर्नुहुन्छ म्याडम, त्यो छक्का हान्नेलाई छक्का भन्छ नि, त्यस्तै अहिलेको घडीमा के भन्नुहुन्छ?
त्यो त भन्छ। अब हामीले त अब
अहिले त सुशील गुरुङ धेरै अगाडि छ नि,
हजुर हजुर, उहाँ अगाडि नै हुनुहुन्छ। अहिलेको परिणाम हेर्दाखेरि 100 भोट गर्दाखेरि उहाँको चाहिँ अगाडि आएको छ र त्यो प्यानल नै अगाडि छ। अब यस्तै आउँछ भन्न पनि सकिँदैन, तर जे होस् जिज्ञासा चाहिँ हजुरले राखेको राम्रो हो।
यसै भन्न सकिन्न, तर एउटा जे होस् जिज्ञासा
तर अब सबै गन्दै गर्दाखेरि मात्रै त्यो देखिसकेपछि मात्रै हामीले भन्न सकिन्छ।
देखिन्छ। यो त 7 बजे अहिले गर्नै छ।
अब यो यस्तै आउला अथवा नआउला त्यो त ठाउँमा छ। अब मत हो, भित्रको कुरा त हामीलाई थाहा हुँदैन। अब सबैले आफ्नो तरिकाले दिएको छ, अब गन्दाखेरि कस्तो आउँछ
म्याडम, यहाँको शुभ नाम र परिचय पाउन।
म पुष्पा थरुनी, लुम्बिनी प्रदेश सभा सदस्य सांसद।
हजुर,
अहिले म पनि यस 14औं महाधिवेशनको महाधिवेशन प्रतिनिधिमा म पनि उम्मेदवार छु।
thank you. पुष्पा के भन्नुभयो?
थरुनी।
किन थरुनी लेख्नुभयो? चौधरी लेखे हुन्थ्यो नि, टाइटल
होइन, हाम्रो थारू नै जाति भएको भएर थारू नै लेखिन्छ।
थारुनी हो। ए thank you so much.
अब त्यतिखेर थारू नै लेख्ने हो, तर त्यो बेलामा चाहिँ थरुनी बनाइदिएको भएर थारू।
लेख्ने एकदम युनिक नाम लाग्यो कि। Thank you so much. यहाँले आफ्नो व्यस्तताको बावजुद पनि हामीलाई थोरै यस नेपाली स्थित सिद्धार्थनगर भैरहवाबाट छोटो जानकारी गराइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। दर्शकवृन्द, हामी अगाडि बढ्दैछौँ। चुनावी सरगर्मी निकै तेजिलो भइरहेको छ अहिले भैरहवामा। अहिले देख्दैछु यो सरगर्मी बढिरहेको छ। यो चुनावको प्रक्रिया मतदान दरो अहिले भैरहवामा भइरहेको छ। यस 100वटा मत गन्दाखेरि यहाँ लगभग 64 मत सुनिल गुरुङले पाएको हामीले यहाँ अहिले खबर पायौँ। मार्तिका 62
62 हो, 62। सुशील गुरु, सुनिल होइन,
अनि सुशील गुरुङ 62 है।
62।
अनि अर्को
मातृका यादव 35।
35, 62 र 35 धेरै डिफरेन्स पऱ्यो है।
त्यो आएको परिणाम अहिले त्यही हो, पछि के हुन्छ।
भित्रबाट सुनाएको त्यही छ।
भित्रको चुनाव त्यही छ है।
भित्र सुनाइ क्या, बाहिर अब हामीले सुने, भित्रबाट भने
जे होस्, अब सुन्न मजा आइरहेछ काउन्टिङ है।
काउन्टिङ हुँदैछ।
तपाईँको ब्रह्मले के भनिरहेछ? अब मतदान त भइसक्यो, के भन्नुहुन्छ? कुन खेमाको आउला जस्तो लाग्छ?
पार्टीमा खेमा हुँदैन
नै प्यानल्स हुन्छ नि,
होइन, फाइनल भए पनि पार्टीको साथीहरू सबै आफ्ना हुन्,
सबै आफ्नै हो। यो नेपाली काङ्ग्रेसको इन्टरनल चुनाव पनि हो।
एउटा जिम्मेवारी उहाँहरूलाई बढी विश्वास गरेर प्रतिनिधिहरूले उहाँहरूले गर्नुहुन्छ भनेर विश्वास गरेर मत दिनुभएको हो।
बढी यहाँ कुन ठाउँबाट आउनुभयो होला? आफ्नो परिचयसहित यसो।
म सिआरी 6 सर्जुगञ्ज।
सिआरी 6बाट आउनुभएको। Thank you so much. यसरी हामीलाई यहाँको मोटो मोटो जानकारी दिइराख्नु होला।
हुन्छ।
यहाँलाई धेरै धेरै धन्यवाद छ आफ्नो छोटो अन्तर्क्रिया दिनुभएकोमा। दर्शकवृन्द, अब हामी यो नेपाल स्थित सिद्धार्थनगर भैरहवामा भइरहेको सम्पूर्ण यो नेपाली काङ्ग्रेसको चुनावी गतिविधिको विषयमा हामी छायाङ्कन गर्दैछौँ। बडो लाइन छ हेर्नुहोस् यहाँ, यो पार्टी कार्यालयको प्राङ्गणभन्दा बाहिरको यो लाइन हो। भित्र मतगणनाहरू जारी छ, अहिले चलिरहेको छ। हामी पल पलको आवाजहरू तपाईँहरूलाई पस्किनेछौँ। यहाँहरू हामीसँग सम्पर्क बनाइराख्नुहोला। यसै गरी अब यो चुनावी गतिविधि रेसहरू चलिरहेको छ अहिले। अब 2:30-3 कति बजिरहेको छ, 100 भोट काउन्टिङ भइसकेको छ। अब हामी भैरहवाका युवाहरूमा कस्तो एक्साइटमेन्ट छ यस चुनावी प्रक्रियाको विषयमा हामी जानकारी लिन गइरहेको छौँ। सन्तोषजी नमस्कार, बडा आज हाँसमुख देख्नु भएको छ।
नमस्कार। नमस्कार। म जहिले पनि त्यही हो, हाँसेकै हुन्छु।
नै हाँस्ने मान्छेलाई मान्छेले आकर्षित गर्छ। तपाईँले मलाई आज आकर्षित गर्नुभयो। यो मतदानको प्रक्रिया पनि दनादन चलिरहेको छ। जुन डिफरेन्स भएछ नि अहिले मतहरूको, यही क्रममा मत अगाडि बढ्ला कि तलमाथि हुने सम्भावना छ, के छ?
अब अहिलेसम्म त अब यही नै पोजिसन जाला जस्तो लाग्छ होइन, अब त्यस्तो त हुन्न होला।
यही पोजिसन गयो भने त सुशील गुरुङ जित्ने हो नि है, है 100%।
हो, सुशील गुरुङले अहिले अब सबै भोटर्सहरूले अब तपाईँको अहिले युवा नै अब केही चेन्जिङ नै खोजिरहेको छ होइन,
युवाहरूमा त एक किसिमको नयाँ ट्रेन्ड देशभरि देखिन्छ, भैरहवामा पनि चेन्ज देखियो नि,
अहिले चेन्ज भइसकेको छ। अब अहिले नै आधी नै फरक भइसक्यो होइन।
छै है,
अब सायद मलाई जहाँसम्म लाग्छ अब अर्को 100 भोटमा अझै धेरै नै फरक हुन्छ होला जस्तो।
फरक हुन्छ होला है। भैरहवामा नेपाली काङ्ग्रेसमा धेरै युवाहरूको आकर्षक देखिन्छ नि, के छ नेपाली काङ्ग्रेसमा त्यस्तो?
होइन, यस्तो छ कि खास भन्नुपर्दा अब नेपाली काङ्ग्रेस एउटा अब प्रजातान्त्रिक पार्टी हो होइन।
परिपाटी पनि भइहाल्यो है,
अनि अर्को कुरा चाहिँ फेरि तपाईँको चाहिँ अब सबलाई समेटेर लग्छ कि नेपाली काङ्ग्रेसले होइन। त्यही भएर अब अहिले युवाहरूलाई अब सायद अहिले चाहिँ तपाईँको अस्ति अब 800 जना चाहिँ तपाईँको के अरे पार्टीमा प्रवेश पनि गर्यो, सब युवै युवा होइन।
भैरहवामा धेरै समेटिरहेको छ क्या। 800 जना,
800 जना अस्ति पार्टीमा हाम्रो के अरे नगर सचिव नगर अध्यक्ष कोशिश बहादुर खड्काजीको नेतृत्वमा जुन यहाँ उहाँ खेलाडी नै हो, टाइकोन्डोको तपाईँको चाहिँ सार्क गोल्ड मेडलै हो नि।
उहाँ पनि त खेलाडी फिल्डबाट आउनुभएको होइन, खेल ताइक्वान्डो होइन र? ए सब गोल्ड मेडलिस्टहरू आउँदैछन् है नेपाली काङ्ग्रेसमा।
पार्टी राम्रो नि त, धेरै राम्रो पार्टी होइन।
पार्टी
र अर्को कुरा फेरि कस्तो छ भने हाम्रो यता चाहिँ अब तेरो मेरो भन्ने चिज छैन होइन, हामी सबलाई समान रूपले लिएर जान्छ।
छैन,
अब यो पार्टीको चुनाव हो, हार जित त भइहाल्छ होइन।
त्यो भइहाल्छ। त्यही पनि एउटा एक्साइटमेन्ट कस्तो इम्प्रेसन परिरहेछ हेर्नु न, चुनाव उता भइरहेछ, मतदान भइरहेछ है, युवाहरूमा यो हेर्नु कस्तो क्रेज चल्दैछ।
अब त्यो 3 दिनदेखि अब हामी यत्तिकै बसिरहेछ,
Thank you so much Santosh Gurungji, तपाईँले पनि हामीलाई बेला बखतमा यसरी छोटो छोटो आफ्नो अन्तर्क्रिया दिइराख्नु होला।
भइहाल्छ।
हस् त, नमस्कार, thank you. दर्शक वृन्द, हामी आवाजभित्रको जनआवाज लिने क्रम जारी नै राखेका छौँ। दाजु नमस्कार, आजको यो परिणाम कस्तो आउला जस्तो छ?
नमस्कार। प्रणाम भन्दाखेरि अहिलेसम्म चाहिँ अब राम्रै आएको छ होइन, र यसभन्दा तल त हुँदैन, माथि नै जान्छ, अझै माथि पिकअप लिँदै जान्छ होइन।
गेसिङ
किनकि एउटा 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 माहौल, एउटा चाहिँ यो चाहिँ यो जन उसले गर्दाखेरि होइन, त्यसमा चाहिँ अब यो तल जान्न कि अगाडि अगाडि जान्छ, किनकि एउटा यहाँको चाहिँ सब उस हेरेर पनि थाहा हुन्छ नि त होइन, पक्ष विपक्ष।
भनेको अहिलेको स्पिड त्यही रन गर्छ। स्पिडको गति अलि सुशील गुरुङजीको एकदम फास्ट छ के
तर अब एकदम राम्रो छ। तर जसले जिते पनि काङ्ग्रेसले जित्ने हो। म जितेँ भनेर एकदम
नै, नेतृत्व त सुशील गुरुङले पाउला जस्तो छ अहिलेको यो कन्डिसनलाई हेर्दा।
पाउने एकदम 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 कन्डिसन आयो।
अहिले मत गर्न बाँकी नै छ, हामी पूर्व अनुमान गरिरहेको छौँ।
र त्यसमा चाहिँ जुन हार्ने अनि के अरे उसले पनि त्यसमा चाहिँ रिसाउनु पर्दैन कि, किनकि मैले कतिको योगदान दिएर रहेछु त्यो पार्टीमा, कतिको सङ्गठन बनाएर रहेछु भनेर उहाँले सिक्नु पर्यो सबक होइन।
नै रिस त छैन, यो नेपाली काङ्ग्रेसको इन्टरनल चुनाव पनि हो।
र अहिले चाहिँ सबै यो नेपाल अधिराज्यमै युवाहरूलाई चाहेको छन्, केही परिवर्तन गर्छ कि भनेर युवाहरूलाई चाहिँ देशभरि एकदम चेन्जिङ आइराखेको छ।
त्यही त, देशभरि युवाहरूमा एउटा चेन्जिङ आइरहेको छ अहिले,
र यसपटक पनि अब युवाहरूले कसले गर्छ कसले गर्दैन भने फेरि अर्को पटकमा फेरि त्यो परिणाम आउँछ, हजुर छनौट भइहाल्छ।
छनौट भइहाल्छ। दाजु जाँदा जाँदा यहाँको शुभ नाम र परिचय पाउनु।
त्यसले मेरो के अरे झबिलाल थापा है, तिलोत्तमा 14, म चाहिँ क्षेत्रीय प्रतिनिधि, दुईचोटि भोट हालेँ, अब फेरि 10 गते दिन भोट हाल्ने हो।
हजुर हजुर, ए thank you so much.
र हजुर।
यहाँले पनि आफ्नो व्यस्तताको बावजुद पनि यो माहौलको ग्यादरिङमा थोरै समय उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। दर्शकवृन्द, हामी आवाजभित्रको जनआवाज लिने क्रममा अहिले छोटो छोटो अन्तर्क्रिया लिने क्रम जारी राखिरहेको छौँ। अहिले यो माहौल, यो भैरवाको चुनावी गतिविधिको यो माहौल हामी देखिरहेको छौँ। अहिले गोपाल राज भण्डारीजी पनि हाम्रो अगाडि द्रुत गतिमा आइराख्नु। दाजु नमस्कार।
नमस्कार।
दर्शकवृन्द, अहिले भर्खरै गोपाल राज भण्डारीजीले नमस्कार भनेर जानुभयो। सायद उहाँहरूको केही चमत्कार होला, हामीलाई समय दिनु भएन। हामी अब यहाँको सम्पूर्ण गतिविधिको विषयमा प्रत्यक्ष छायाङ्कन गर्ने क्रममा छौँ। आज सिद्धार्थनगर भैरहवामा यो नेपाली काङ्ग्रेसको चुनावी गतिविधि, यो सरगर्मी यति बढेको छ कि यहाँ मतदानको कर्मसङ्ख्या सुन्नको लागि यहाँ पार्टी कार्यालयको प्राङ्गणको बाहिर, रोडभन्दा बाहिर यहाँ नेपाली काङ्ग्रेसका प्रबुद्ध व्यक्तिहरू, सदस्यहरू बडो लाइन लाएर लामबद्ध भएर यहाँ मतदानको प्रक्रिया सुन्नको लागि यहाँ बेताब हुनुहुन्छ। हामी पल पलको आवाज यहाँहरूलाई दिइरहेको छौँ। हामीसँग निरन्तर बनिराख्नुहोला। हस्त नमस्कार, धन्यवाद। हामी पुनः एक एक घन्टामा यहाँहरूलाई यहाँको विषयमा जानकारी गराउनेछौँ। अहिले हामी नेपाल स्थित सिद्धार्थनगर भैरहवाको नेपाली काङ्ग्रेसको जिल्ला पार्टी कार्यालयमा भएको यो 14औं अधिवेशनको आन्तरिक चुनावको विषयमा हामी सम्पूर्ण गतिविधिको विषयमा हामी छायाङ्कन गर्दैछौँ। अहिलेलाई बिदा चाहन्छौँ। दर्शकवृन्द, हस्त नमस्कार।